सेवारो।
नेपालमा नेपाली साहित्यको विकास र विभिन्न धारहरू उत्पन्न भएर आएछ अहिले। तपाईले त्यसलाई कसरी मध्य नजर गर्दै हुनुहुन्छ तपाईँ?
अब नेपाली साहित्य भनेको के? अब मेरो परिभाषामा चाहिँ नेपाल भनेर नेपालको परिचय कसरी बन्छ भन्दा त्यसको आधार चाहिँ के हुँदो रहेछ भने यो देश बन्नमा कुन कुन सभ्यताले कन्ट्रिब्युट गर्यो तिनीहरू चाहिँ हाम्रो नेपालको पहिचानको तत्त्व हुन्। त्यो भन्नको निम्ति चाहिँ अध्ययन गर्दै जाँदा के देखिन्छ भने यो नेपाल देशको फाउन्डर सभ्यता भनेको एउटा अब अहिले किराँत सभ्यता भनेर जुन भनिन्छ, 32 राजाले यहाँ शासन गरेको किराँती राजाहरू भनेर उनीहरूले यो देशलाई फाउन्डिङ गर्नको निम्ति कन्ट्रिब्युट गरे। त्यसपछि अर्को आयो हिन्दू भनिने सनातनी सभ्यताले पनि यो देशको कन्स्ट्रक्ट गर्न चाहिँ कन्ट्रिब्युट गर्यो। त्यसपछि अब बुद्धिज्म पनि आयो। यो तिनवटा सभ्यताले चाहिँ यो देश बनेको छ र यो तिनवटा सभ्यता बाहेक पनि पछि कोही आयो भने उनीहरू चाहिँ उनीहरूको पहिचानको तत्त्वलाई देश निर्माण, यो देशकै निर्माणमा चाहिँ कन्ट्रिब्युट नगरेको भन्न सकिन्छ। त्यसैले उनीहरू अरू चाहिँ यो देशको नागरिक चाहिँ भए, तर यो देश निर्माता निर्माण गर्ने क्रममा उनीहरूको कन्ट्रिब्युसन नभएको भनेर म मान्छु। त्यसैले नेपाली साहित्य भन्ने बित्तिकै किराँती सभ्यताको साहित्य, सनातनी सभ्यताको साहित्य र बौद्ध सभ्यताको साहित्यलाई मान्नुपर्छ जस्तो लाग्छ। यो मेरो आफ्नो चिन्तन अथवा एउटा सोचको कुरा भयो भने अहिले वस्तुगत यथार्थमा चाहिँ त्यस्तो छ त भन्दा यो खालको तिनटै सभ्यतालाई हामीले नेपाली साहित्य भन्नुपर्छ भनेर सहमत भएर हिँड्नेहरू त छैनन्। सनातनीले हाम्रो साहित्य बलियो छ भन्छ, बुद्धिस्टहरूले हाम्रो साहित्य बलियो छ भन्छ, किराँतहरूले हाम्रो पनि साहित्य छ भन्छन्, होइन? तर यी तिनटै सभ्यताको साहित्यलाई अगाडि बढाउन सकियो भने यो देशको, नेपाल भन्ने देशको पहिचान छर्लङ्ग हुने हो नि। यो ब्याकड्रपमा बसेर साहित्य रच्नुपर्छ भनेर म आफ्नो तर्फबाट प्रयास गरिरहेको छु। तर अब बजारमा चलेका साहित्यहरूमा चाहिँ कुनै एउटा उपन्यास आयो भने छर्लङ्गै अघि छुट्टिन्छ है। उसले अब त्यो हिन्दू अथवा सनातनी सभ्यताको कुरा मात्रै बेसी लेखेको हुन्छ कि कुनै एउटा बौद्ध सभ्यताको कुरा मात्रै लेखेको हुन्छ कि कसैले किराँती सभ्यता मात्रै लेखेको हुन्छ। यी तिनटैको सिनर्जी इफेक्ट दिने गरी चाहिँ लेखेको पाइँदैन। यो एउटा ठुलो ग्याप छ, यो एउटा ठुलो ग्याप छ र यो ठुलो ग्यापलाई महसुस गरेर त्यसअनुसार बुद्धिजीवीहरूले, साहित्यकारहरूले काम गरेनन् भने यो सबैले मेरो पनि यो देश हो भन्ने भावना जाग्दैन। त्यसो भएपछि राष्ट्रियता कमजोर हुन्छ। राष्ट्रियता कमजोर भएपछि जसले पनि हेप्छ। अब हेपिएर बस्ने हो कि अब बलियो हुने हो, है। बलियो हुने हो भने त्यसमा आफ्नो आफ्नो तर्फबाट साहित्यकारहरूले के कसरी कन्ट्रिब्युट गर्नुपर्छ भनेर सोचेर चाहिँ साहित्य सिर्जना हुनुपर्छ भन्ने मेरो एउटा आग्रह
रहेको छ।
रहेको छ।
पक्कै पनि दर्शकवृन्द, तपाईँहरूले अहिले हाम्रो विक्रम दाईले भनिहाल्नुभयो कि नेपालमा बढी तिनवटा चाहिँ कुराहरूले इफेक्ट गरेको कुरा उहाँले बताउनुभयो र त्यसको कम्बिनेसन भएर आएको साहित्य चाहिँ नआएकोले हामी अलिकति धरापमा परिरहेको स्थिति पनि औँल्याउनु भयो होइन। त्यो तपाईँ हामी साहित्यकारहरूले विचार गर्नुपर्ने कुरा हो। अब हालसालैको कुरा एउटा म सोध्न चाहन्छु। धरान सम्मेलनले चाहिँ नि हाम्रो याक्थुङबा दाजुभाइहरूले चाहिँ नि हामी किराँती किराँत भन्ने शब्दबाट अलग्गिएर हामी याक्थुङबा लिम्बू मात्रै हुने र हामी चाहिँ युमा धर्म मान्ने र हामी जन्मजातै युमा धर्मको चाहिँ नि अनुयायी हो भनेर चाहिँ प्राज्ञ बैरागी दाइले चाहिँ नि धरानमा चाहिँ नि सम्मेलन गर्नुभयो। योभन्दा अगाडि तेह्रथुममा 1988मा पनि यस्तो सम्मेलन भएको थियो रहेछ, जो कि लिम्बू संस्कारमा चाहिँ खर्च कटौतीको विषयमा, र झन्डै 87 वर्ष पछाडि चाहिँ त्यस्तो सम्मेलन भयो। र त्योभन्दा अगाडि सत्य धर्मको मुचुल्का गरेर सत्यहाङमाले चाहिँ आफू सत्यहाङमा पन्थ अथवा धर्मको रूपमा चाहिँ उहाँहरूले त्यसरी क्रिएट गर्नुभएको पाइएको छ। र अब किराँती सभ्यतामा चाहिँ हामी नरहने हो कि भनेर चाहिँ उहाँहरूले यो कुरा उहाँहरूले घोषणा गर्नुभएको छ। यो विषयमा चाहिँ तपाईँको आफ्नो आन्तरिक भनाइ चाहिँ के छ तपाईँको?
यो मैले अलिअलि सुने पढेँ, त्यहाँ जुन एउटा छलफलको इस्यु चाहिँ उठ्यो। अब के भन्छ भने कुनै पनि समाज कतिको सभ्य छ भनेर हेर्नु पर्यो भने एउटा कुनै इस्यु उठेपछि कति फरक फरक एङ्गलबाट छलफल गर्छन्, त्यसबाट थाहा हुन्छ भन्छ नि होइन। कुनै एउटाले एउटा विचार ल्यायो अनि सबैले त्यही एउटा विचारलाई मात्रै मानेर हिँड्यो भने त्यो त्यति रिफाइन्ड भएको सभ्यता होइन। एउटा विचार आएपछि सयौँ कोणबाट चाहिँ विश्लेषण गर्ने क्षमता भएको समाज चाहिँ धेरै हाइली रिफाइन्ड माइन्ड भएको समाज हो भनिन्छ। त्यसैले यस्तो कतिपय छलफलका विषयहरू, रिसर्चका विषयहरू, आफ्नो आफ्नो दृष्टिकोणहरू पेस हुने, कसैले सहमत हुने, कोही असहमत हुने, यो इतिहासमा यो प्रक्रिया जहाँ पनि चलिरहन्छ। यो एउटा चाहिँ ब्याकग्राउन्ड भयो भने अब किराँत भन्ने शब्द चाहिँ अहिले आफूलाई किराँती हौँ भने हामीले आफैले आफूलाई किराँती भनेको छैन, अरूले किराँती भनेको जस्तो बुझिन्छ। अब यता फिलोसफिकल लाइनमा र लिङ्ग्विस्टिक लाइनमा एक्सोनिम र एन्डोनिम भन्ने हुन्छ। जस्तो हामीलाई लिम्बू भनेको त एक्सोनिम हो, हामी आफूले लिम्बू भन्दैनौँ, अरूले लिम्बू भनिदिन्छ अनि हामी लिम्बू भयौँ होइन।
अरूले नै क्रिएट गरेको
गुरुङलाई अरूले गुरुङ भन्यो, तर गुरुङले आफूलाई गुरुङ भन्दैन, आफूलाई तमु भन्छ। लिम्बूले आफूलाई याक्थुङ भन्छ। हो, लिम्बू चाहिँ एक्सोनिम हो, याक्थुङ चाहिँ इन्डोनिम हो। गुरुङ चाहिँ एक्सोनिम हो, तमु भन्छ, त्यो चाहिँ आफ्नो इन्डोनिम हो। यो किराँत भन्ने पनि अरूले एउटा निश्चित नृशास्त्रीय दृष्टिले एउटा निश्चित सामाजिक समूहलाई इङ्गित गरेर त्यो नाम राखिदियो होइन।
इङ्गित गरे।
तर त्यो किराँत सभ्यताभित्र चाहिँ राई, लिम्बू, कोचे, मेचे, धिमाल, अब याक्खा सबैलाई राखेर अहिले त अब उहाँ बर्मासम्मको मान्छेहरूलाई, कोरियासम्मको मान्छेलाई किराँत हो भन्ने पनि महाकिराँत भनेर नयाँ आइरहेको छ। भन्नाले एउटा ठुलो सभ्यताको समूहलाई किराँत भन्यो, तर त्यहाँभित्र राई पनि छ, लिम्बू पनि छ, सुनुवार पनि छ, याखा पनि छ। त ती फरक फरक हुन् होइन। अब जस्तो चाइनिजमै हानहरू एउटा छुट्टै हुन् भने अर्को पनि छन् त्यहाँ, कोरियामै फरक फरक छन् भने एउटा ठुलो समूहमा त्यहाँभित्रका फरक फरकहरू छन्। उनीहरू फरक फरक हुनुको तात्पर्य चाहिँ उनीहरूको होल लाइफ साइकलमा, जन्मेदेखि मरिन्जेलसम्मको लाइफ साइकलमा मान्ने अपनाउने परम्पराहरू, जिउने शैलीहरू अनि भाषा अनि केही हदसम्म इतिहास पनि फरक फरक भएकोले आफूलाई फरक भन्छ। त्यो राई र लिम्बूमा त्यो फरक छ कि छैन त भन्दाखेरि केही न केही त फरक छ। त्यसैले याक्थुङबाले आफूलाई हामी याक्थुङबा मात्रै हौँ, हाम्रो अरूको भन्दा अलिक फरक छौँ है भन्ने कुरो त एउटा सहज कुरा हो जस्तो लाग्छ।
आइडेन्टिटी
आइडेन्टिटी हो, आइडेन्टिटी अब जसको पनि हुन्छ त्यो त। त्यसैले त्यो कुनै वाद विवादको विषय जस्तो मलाई लाग्दैन। अब रह्यो यता युमा भन्ने र सत्याहाङमा भन्ने, अब हाम्रो यो लोक परम्पराबाट विकास भएर आएको चाहिँ युमा साम्बाङ, थेवा साम्बाङ भन्ने कुराहरू छन्। त्यसमा युमा भन्ने शब्द त हाम्रो लोक परम्परामै छ,
जन्मजातै छ,
जन्मजातै छ। त्यो कसैले टिका लगाइदिएर अथवा चाहिँ जनै लगाइदिएर त्यो धर्म प्रवेश गराउने जन्मेपछि स्वतः भइहाल्यो, त्यस्तो चलिआएकै छ।
क्रिएट गरेको पनि होइन,
अब रह्यो सत्याहाङमा भन्ने, त्यो त फाल्गुनन्द गुरुले हिजोअस्ति समाज सुधारको निम्ति सुरु गरेको एउटा पन्थ जस्तो मेरो बुझाइ हो है।
क्रिएट गर्नुभएको,
अब पढ्दै जाँदाखेरि उहाँको जीवनी पढ्दाखेरि उहाँले वेदान्त पढेर आफू प्रभावित भएको र त्यसको केही अंशहरू लिएरै लिम्बू समाजमा समाज सुधार गर्नको निम्ति केही सूत्रहरू चाहिँ उहाँले अगाडि सार्नुभयो। रक्सी जाँड नखाने, छोरी चेली बिहा गर्दा रित सोत नलिने, होइन, छन् नि यस्ता कुराहरू लगायतका सूत्रहरू दिनुभयो।
नखाने देखि लगायत
त्यो त राम्रै कुरा हो नि। अनि अहिलेसम्म बुझ्दै जाँदाखेरि दुई तिनवटा कुरा मात्रै अलिक फरक देखिन्छ। एउटा चरु पोलेको,
शङ्ख
शङ्ख बजाएको, डमरू बजाएको, यस्तै दुई चारवटा कुराहरू चाहिँ फरक देखियो।
अनि डम्बर
अनि लुगा पहिरन अलिअलि फरक देखियो। तर त्यति गर्दा गर्दै पनि फेरि त्यो जुन पन्थ हो समाजमा त सुधारकको काम त गरि नै राखेको छ,
दिन प्रतिदिन गरिरहेछ।
त्यो त राम्रै कुरा हो होइन। हाम्रो देशमा भएको सरकारले गरेका समाज सुधार पनि हामी स्वीकार गर्छौँ। कुनै एउटा युरोपियन देशको मान्छेले अथवा त्यहाँको कुनै संस्थाले अथवा त्यहाँको सरकारले आएर केही समाज सुधारको कुरा गर्न चाहिँ सघायो भने त्यो पनि हामी स्वीकार गर्छौँ। भने त्यो कतिपय समाज सुधारको काम गर्ने एउटा सुधारकहरूको चाहिँ अभियानको रूपमा त्यसलाई लिन सकिन्छ कि भन्ने मलाई चाहिँ लागिरहेछ।
पक्कै पनि दर्शकवृन्द, उहाँले भन्नुभयो कि किराँत शब्दमा हामीले विवाद गरिरहनु पर्ने कारण छैन भन्नुहुन्छ। किन भन्दाखेरि किराँत त एउटा सभ्यता हो, जो कि उहाँले अघि उदाहरण पेश गर्नुभयो। नेपालको जाति मात्रै नभएर कोरिया, चाइनादेखि लिएर सम्पूर्ण चाहिँ किराँती सभ्यताले अँगालेको कुरा, जुन महाकिराँतको कुरा पनि गर्नुभयो होइन। त्यो भएकोले अहिले नेपालमा चाहिँ हाम्रो याक्थुङबाहरू चाहिँ किराँत शब्दमा धेरै विवाद परिरहेको हुनाले तपाईँलाई यो मैले प्रश्न गरेको। अहिले दर्शकवृन्द तपाईँले सुनिहाल्नुभयो, उहाँले यो किराँत शब्दमा हामी चाहिँ विवाद गरिरहनु पर्ने छैन भनेर भनिरहनु भएको छ होइन। र त्यो हामीले बुझ्ने कुरा पनि हो होइन।